Why you read comment? You understand what this is writing, reading?
ए भेना, किन भनेको त्यस्तो? त्यो उसलाई भनेको।
उसलाई भनेको, उसले चाहिँ कमेन्ट पढिदिन्छ। त्यसका माका बोखा मारो कुकुर।
के? अनि त्यसलाई त थाहा हुँदैन नि त अनि नेपाली।
किन थाहा हुन्न? नेपाली के जान्दैन भन्ने किन पढ्छ त्यसले?
अनि त्यसलाई थाहै हुँदैन, एभ्री कमेन्ट पढिरहेको हुन्छ नि।
थाहा हुन्न भने सम्झाउन फेरि तिम्रो साथीलाई सम्झाउन फेरि राम्रो छ।
अनि नेपालीहरू राम्रो मान्छ नि त।
जे पायो अर्काको कमेन्ट पढिदिने।
अनि उसलाई त जे कमेन्ट आउँछ त्यही पढिदिन्छ नि त भेना। त्यो के त्यो उसको कुरै भएन नि।
उसलाई सम्झाउन परेन, उसलाई नपढ भनेर। नेपाली यहाँ लेखेको त बुझ्दैन, नपढ भन्न पर्दैन उसलाई।
किन नेपालीको कमेन्ट पढ्नुपर्छ? किन नपढ्नु? पढ्नुपर्छ।
पढ्नु पर्दैन, जाते छ त गएर खेल जा। त पनि त्यस्तै छ।
त आफै जा न, त आफै जा।
जा, त पनि जा।
रिस उठ्ने जति रेस्पेक्ट गर्दा पनि नहुने।
माया साली साली दुनियाँका चाहिन्न पर लौन्डा लिँदै हिँड्दै गर्छ साली। गर्दा गर्दा कोरियन चाहिन्न पर लौन्डा पक्रेर चाहिन्न पर यहाँ ल्याएर चाहिँ गाली खुवाइछ यार। खच्चड्नी साली बाँदर्नी। कमेन्ट पढिदिया छ यार उताबाट। अझ किन पढ्दैन, पढ पढ अरे कि माछाले लाज हराइ कि यार नकटी साली फोहोरिनी। कति लाज हराएकी केटी हो यार। आफ्ना नेपाली दाजुभाइको कमेन्ट पढिदियो अरे कोरियन लौन्डालाई। लाज सरम नभएकी, लाज सरम पचेकी साली खच्चड। एक नम्बरकी घटिया केटी हो यो घोष भन्ने। अहिले के भने किन नपढ्ने, पढ्ने कमेन्ट अरे हेर्नुस त कति घटिया।